जीवनाथ ढकाल पेसा शवदाह गर्ने। विगत लामो समयदेखि उनी यो पेसामा कार्यरत छन्। उनी लगायत अन्य 27 जना यहाँ शवदाह गर्ने काम गर्छन्। एकजनाको भागमा एउटा शवदाह गर्ने भाग पर्थ्यो भने एउटा शव बराबर 1300 रुपैयाँ प्राप्त गर्ने गरेका थिए। तर लकडाउनपछि अहिले उनले शवदाह नगरेको 3 दिन भएको छ। पैसा नकमाउनु एकातिर छ भने अर्कोतर्फ मृत्यु हुनेको संख्यामा किन कमी आयो होला भन्ने कुराले उनलाई सोच्न बाध्य बनाएको छ। 38 वर्षको आफ्नो पेसामा कर्फ्यू र दशैंमा बाहेक अन्य समयमा शवदाह गर्ने कामको चाप भइरहेको देखेका थिए ढकालले।
त्यही दिनको एउटा जस्तो गरिन्थ्यो, अहिले 4 दिन 5 दिनमा एउटा गरिन्छ। अब यो चाहिँ जनताहरू सबै आफ्नो घर घरमा गए, अब काठमाडौँमा अहिले मान्छे छैनन् त्यतिको, अनि त्यही भएर अलिक कम आएको हो कि जस्तो लागेको छ।
पशुपति क्षेत्रमा आर्यघाट, भस्मेश्वर घाट र विद्युतीय शवदाह गृहमा गरी दैनिक 25 देखि 35 शवदाह हुन्छन्। तर अहिले दैनिक औसतमा निकै कम मात्रामा शवदाह गर्न ल्याइएको पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशकको भनाइ छ। काठमाडौँ उपत्यकामा मात्रै नभई देशको अन्य आर्यघाटमा पनि शवदाहमा कमी आएको छ।
घाटमा आउने शवहरूको सङ्ख्या चाहिँ कम भएको छ। किन हो हामीले पनि यकिन पत्ता लगाउन सकेका छैनौँ। अनुमान गरेका छौँ। अनुमानमा काठमाडौँ उपत्यकाभित्र सवारी दुर्घटनाहरू दैनिक एक दुईवटा हुने गर्दथ्यो। हुन त यसरी शवहरू नआएकै राम्रो, नआउनु बेस हो, मान्छेहरू नमर्नु बेस हो, हाम्रो चाहना पनि त्यही हो। तर पनि दैवी चाहनालाई कसैले पनि टार्न सक्दैन, नियतिलाई कसैले पनि टार्न सक्दैन। त नियतिकै खेलभित्र परेर पनि अहिले यसो आउँदाखेरि चाहिँ भस्मेश्वर घाटपट्टि पनि हाम्रो जति दैनिक औसत चल्ने शवहरू थियो त्यो शवको सङ्ख्या कम भएको छ र विद्युतीय शवदाह गृहमा पनि शवको सङ्ख्या चाहिँ कम नै छ।
देशव्यापी लागू भएको लकडाउनसँगै यतिबेला पशुपति आर्यघाट पनि सुनसान देखिएको छ। दैनिक 25 देखि 35 जनासम्मको शवदाहन गर्ने यो क्षेत्रमा अहिले मुस्किलले 3 दिनमा एकवटा मात्रै शव आउने गरेको छ। क्यामेरामा विपिन श्रीवास्तवका साथ नम्रता बानिया, पशुपति आर्यघाट।